सन्देशको अभियान जोड्ने क्रममा अथवा सकारात्मक सन्देशको अभियानमै जोडिरहँदाखेरि 228औं भागबाट म तपाईँहरूसँग जोडिसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिराख्नुहोला। कस्तो लाग्दैछ तपाईँहरूलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिरहँदा कस्तो हुनुहुन्छ? ठिक छ, सन्चै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। र जसरी हामीलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म, जबकि 228वटा शनिबार यसरी जोडिरहँदाखेरि तपाईँहरूसँग यसरी बसिराख्दाखेरि निकै खुसी लागिराखेको छ। किनभने मान्छे जीवनमा धेरै प्रकारले सोच्ने गर्छ अथवा त्यो मान्छेले अनेकन कुराबाट आफूलाई परिमार्जन गर्न सक्ने त्यो खालको वातावरण हुन्छ। र आफूले कस्तो सोच्छ त अथवा आफू कस्तो सोचमा छ त्यो कुरामा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। मान्छेको सोच मात्रै ठुलो कुरा होइन अथवा सपना देख्नु मात्रै ठुलो कुरा होइन, त्यो सपनालाई पूर्ण रूपमा सफलतामा पुर्याउनु अथवा त्यो खालको फोकस अथवा लक्ष्य बोक्नु निकै महत्त्वपूर्ण कुरा हो। किनभने हरेक मान्छेहरूले के बुझ्छन् के सोच्छन् त भनेपछि तपाईँहरूसँग खासमा भन्नुपर्दा यो संसारका 98% मान्छेले आफ्नो जिन्दगीका लक्ष्यहरूलाई कसरी लक्ष्य अनुरूप अगाडि बढाउने अथवा कस्तो लक्ष्य बोकेर अगाडि बढ्न सक्छौँ त्यो कुरा उनीहरूले सोच्दैनन्। र संसारका 2% मान्छेहरूले मात्रै मेरो लक्ष्य के, मेरो उद्देश्य के, म कति समयपछि म कहाँ पुग्ने त्यो खालको लक्ष्य बोकेर हिँड्ने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्नुपर्छ कि जीवनका हरेक यात्राहरूमा आफूले बोकिरहेको लक्ष्य अथवा आफूले बोकिरहेको उद्देश्य त्यो कहाँसम्म छ त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा रहन्छ मित्रहरू। त्यसो भएको हुनाले मैले तपाईँहरूसँगको यो बसाइ आज 228औं श्रृङ्खला अथवा 228वटा शनिबारमा म यहाँसम्म आइपुगेको छु। शनिबार सधैँ जसो 7:30देखि 8:30 बजेसम्म तपाईँहरूसँग जोडिन्छु भने हामीलाई सपोर्ट गरिराख्नु भएको छ रोल्पाको लिबाङमा रहेर Ram workshop and recondition house Paderi Khola रोल्पाका मित्र राम केसीजीले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। जसरी यो सकारात्मक सन्देशको अभियान फैलाउनु पर्छ है वकिल सर, हामीले जानेका कुरा हाम्रो समाजलाई दिनुपर्छ अथवा हामीले यो कुरा दियौँ भने कोही न कतैको जीवन चाहिँ किन नबदलियोस्, कुनै न कुनै व्यक्तिको त्यो टर्निङ पोइन्ट किन नआओस् भन्ने उद्देश्यका साथ चाहिँ उहाँले चाहिँ जसरी हामीलाई सपोर्ट गरिराख्नुभयो त्यसरी सपोर्ट गरिरहँदाखेरि आज 228वटा शनिबारमा हामी आइपुगेका छौँ। 228वटा शनिबारसम्म यहाँसम्म जोडिसकेका छौँ भने जसरी हामी तपाईँसँग जोडिरहँदाखेरि अथवा जसरी हामी तपाईँसँग जोड्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा त के लाग्छ भने जसरी तपाईँहरूको सहभागिता अथवा जसरी तपाईँको सहभागिताले मेरो चाहिँ एक खालको उत्प्रेरणा, म आफैलाई मोटिभेटेड हुने एक खालको वातावरण बन्ने गर्छ अथवा म अझ धेरै अगाडि धेरै जुन जिम्मेवारीहरू छन् त्यो जिम्मेवारी सँगसँगै म धेरै पर जानु छ, यी यावत कुराहरू मैले देख्ने गर्छु। त्यसो भएको हुनाले आज म तपाईँहरूसँग जोडिरहेको यही खुसी लाग्छ कि जसरी तपाईँहरूसँग जोडिरहँदा निकै महत्त्वपूर्ण तरिकाले आफ्नो जीवनयापन गर्नेदेखि लिएर जीवन सँगसँगै त्यो यात्रा गर्ने कुराहरू निकै महत्त्वपूर्ण लाग्छ। त्यसो भएको हुनाले हामीले यही कुरा यहाँनिर के गर्नुपर्छ भने यदि तपाईँ हामी उड्न सक्नुहुन्न भने हामी के गर्छौँ त भन्दा दौडिने पर्छ। यदि दौडिने एक खालको वातावरण हुँदैन भने हामी के गर्न सक्नुपर्छ भन्दा हिँड्न चाहिँ सक्नुपर्छ मित्रहरू। यदि हिँड्न पनि सकेनौँ भने हामी के गर्न सक्छौँ भन्दाखेरि घिर्सन सक्नुपर्छ अथवा घस्रिएर हिँड्न सक्ने एक खालको वातावरण हुनुपर्छ। तर त्यही पनि सक्नुहुन्न भने अगाडि बढ्न चाहिँ हामी कहिले पनि छोड्नुहुन्न। जसरी आफू कहाँ पुग्ने हो अथवा तपाईँ हाम्रो गन्तव्य कहाँ हो, तपाईँ हामी कहाँ पुग्ने हो त्यो कुरा पूर्ण रूपमा थाहा हुनुपर्छ अथवा त्यो पूर्ण रूपमा योजनाबद्ध तरिकाले अगाडि जानुपर्छ। हेर्नुहोस्, हामीले देख्ने गर्छौँ नि भारतीय जुन धनाढ्य परिवार अम्बानी परिवारलाई हामीले देख्छौँ नि, जो धीरुभाइ अम्बानीका छोराहरू दुई भाइ छन्। ती दुई भाइको नाम हो कि एक भाइको नाम थियो मुकेश अम्बानी भने अर्को कान्छो छोराको नाम भनेको के हो त भन्दा अनिल अम्बानी। हेर्नुहोस्, कुनै बेला अम्बानी परिवार निकै धेरै धेरैभन्दा धेरै चाहिँ के थियो त भन्दाखेरि आफूलाई संसारले चिन्थ्यो। त्यहाँ उनीहरू भनेको धेरै धनी परिवार भन्ने कुरा सुन्थ्यो, चिनिन्थ्यो र सबैले अहिले पनि अम्बानी परिवार भनिसकेपछि सबैले चिन्ने खालको एक खालको वातावरण बन्छ। हेर्नुहोस्, तर ती अम्बानी परिवारका जेठा छोरा जुन सँगसँगै उनी चाहिँ के थिए त भन्दा सुरु सुरुमा गरिब थिए। कसरी गरिब थिए त भन्दा दुई भाइ छोरा भइसकेपछि कान्छो छोरासँग बुवा चाहिँ धीरुभाइ अम्बानी र उनको परिवार चाहिँ कान्छो छोरासँग बस्ने त्यो खालको निर्णय गर्छन् र ती परिवारभित्रै उनीहरूले के गर्छन्, भाइले गरेको व्यवसाय अथवा भाइले गरिरहेको काम चाहिँ दाइले 10 वर्षसम्म गर्न नपाउने भन्ने कुरा चल्छ हेर्नुहोस्। त्यसपछि त्यो व्यवसाय जसरी चाहिँ नचलाउने भन्ने कुरा चलिसकेपछि भाइले चाहिँ गरिरहेको व्यवसाय के थियो त भन्दा फिल्महरू हलहरू चलाउने, त्यसरी टेलिफोनहरू राख्ने, विभिन्न यस्तै यस्तै कामहरू भाइले चाहिँ गर्थे हेर्नुहोस्। त्यो बेला जस यति धेरै धनी थिए क्या उनी क्रम सँगसँगै उनले के गर्थे त बरु अरू चाहिँ फिल्म हलहरू चाहिँ खरिद गर्थे, सिडी चक्काहरू बनाउँथे होइन, त्यस्तो त्यस्तो गर्थे भने दाइले चाहिँ के गर्थे त भन्दा मुकेश अम्बानीले आफूलाई निरन्तर रूपमा पछिको लागि के गर्न सकिन्छ त त्यो कुराको खोजी गर्थे उनले। कसरी खोजी गर्थे त भन्दा अब समुद्रमा नेटका तारहरू बिछाउने अनि त्यस्तै चाहिँ मोबाइल टावरहरू थप्ने, त्यो खालले चाहिँ उनी अगाडि बढे हेर्नुहोस्। त्यो काम गर्दै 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 जाँदाखेरि जब भाइ चाहिँ यति धेरै धनी थियो त्यो बेला दाइ चाहिँ एकदमै गरिब थिए हेर्नुहोस्। क्रम सँगसँगै हेर्नुहोस् पछि के भइदियो त भने भाइको चाहिँ बिस्तारै ती फिल्म हलहरू बन्द हुँदै गए, पिसीहरू बन्द हुँदै गए होइन। त्यो भइसकेपछि जेठो दाईको चाहिँ के भयो त भने नेटको व्यापार सुरु भयो। कैयौँ वर्ष त उनले समुद्रमा तार बिछ्याउनै लागेका थिए क्या। त्यो समय त्यति धेरै उनले चाहिँ त्यो समय चाहिँ खर्चेका थिए हेर्नुहोस्। समय क्रम सँगसँगै उनी चाहिँ यति धेरै धनी भए कि संसारको एउटा टेन्टअपभित्र उनी पनि धनीको नाममा उनी गनिन्छन् अथवा कुनै नाममा एउटा आउँछ क्या भने भाइ चाहिँ के छ त भन्दा कान्छो चाहिँ जो अनिल अम्बानी हुन् उनी चाहिँ संसारको सबैभन्दा कान्छो श्रेणीमा उनी चाहिँ एकदमै गरिबको रूपमा उनी चिनिन्छन् कि जो हामी उनीभन्दा धनी छौँ भन्ने बुझिन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम के त अथवा हामीले गर्नुपर्ने काम के अथवा हामीले गरिरहेको काममा हामी कसरी अगाडि बढ्न सक्छौँ यो कुरा चाहिँ हामीले खोज्नुपर्छ हेर्नुहोस्। यो कुरा हामीले गरिरहेको काम सही छ कि छैन यो कुरा चाहिँ खोज्न जरुरी छ मित्रहरू। भन्न खोजेको कुरा के हो भने हामी काम त गर्छौँ नि, जसले पनि काम गर्छ, तर कामको पनि त्यो श्रेणी निर्धारण छन् अथवा त्यो वेट छ, हाइट छ, त्यो खालको लेभल छ हेर्नुहोस्। हो, त्यसो भएको हुनाले जहिले पनि हामीले आफ्नो जिन्दगीलाई साँच्चीकै अगाडि बढाउने हो भने साँच्चीकै जिन्दगीको फरक मोड सँगसँगै आफूलाई फरक तरिकाले अगाडि बढाउने हो भने हामीले यो कुरा जान्न जरुरी छ मित्रहरू। त्यसो भएको हुनाले मैले सुरुमा तपाईँलाई के भनेको थिएँ भन्दा अँध्यारोले अँध्यारोलाई हटाउन सक्दैन, केवल उज्यालोले मात्रै सक्ने गर्छ भनेको कुरा यहाँनिर के हो त भन्दा हरेक कुरालाई चाहिँ फलामले फलामलाई काट्छ क्या। भन्न खोजेको कुरा के भने घृणालाई घृणाले हटाउन सक्दैन, त्यो सत्य कुरा यहाँनिर छ भने फेरि प्रेमले मात्रै सक्छ भन्ने कुरा यहाँनिर मैले तपाईँहरूसँग जोडेको हेर्नुहोस्। त्यसैले एउटा भनाइ छ क्या मित्रहरू, किन त भन्दा भाग्यले उसैलाई चिन्छ जसले जित्नको लागि उसले के गर्छ त भन्दा तीव्र इच्छा राख्ने गर्छ। जबकि अम्बानी परिवार धीरुभाइका छोराहरू दुई भाइ मध्ये जो मुकेश अम्बानी र अनिल अम्बानी थिए, जेठा दाई चाहिँ अनिल अम्बानी थिए त, के अरे मुकेश अम्बानी थिए त भन्दा कान्छो भाइ चाहिँ अनिल अम्बानी थिए हेर्नुहोस्। ती दुई भाइ बिचमा पनि यति कुरा थियो कि भाग्यले मलाई चाहिँ दिन्छ कि भन्ने चाहिँ त्यस्तो सोच थिएन। जसरी हुन्छ जे हुन्छ मैले चाहिँ त्यो खालको तीव्र इच्छा राख्नुपर्छ भन्ने सोचका साथ तिनीहरू त्यहाँ पुगेका थिए हेर्नुहोस्। त्यसो गर्नाले सबैभन्दा पहिलो कुरा त के हुन्छ त भने मित्रहरू, भाग्यलाई उसले साथ दिन्छ कि जसले तीव्र इच्छा राख्छ। यदि इच्छा शक्ति छैन भने अथवा भित्रबाट मसँग शक्ति छैन, म कुनै काम गर्दैन भनेर त्यसै बस्न थाल्यो भने कहिल्यै पनि हामी त्यहाँ पुग्न सक्दैनौँ। र त्यहाँसम्म पुग्नको लागि त हामीले तीव्र इच्छा चाहिँ राख्नै पर्छ। जसरी तीव्र इच्छा राख्न सकेनौँ अथवा त्यो इच्छा नै छैन भने हामी कहिले पनि त्यो खालको प्लान, मिसन, भिजनका साथ त्यहाँ जान सक्दैनौँ। त्यसो भएको हुनाले हामी देख्न सक्छौँ नि, मन्दिरमा पुजिराखेको ढुङ्गालाई पनि देख्न सक्छौँ कि जहाँ मन्दिरमा पुजिराख्दाखेरि अथवा पुजिएको ढुङ्गा एउटा ठाउँमा ऊ चाहिँ किन सम्मानित हुन्छ त? कारण यही छ क्या। जब त्यो ढुङ्गाले यति धेरै घन सप्पलहरू र हतौडीहरू त्यो ठक्कर उसले खाएको हुन्छ, त्यो ठक्कर चाहिँ यस्तो हुन्छ कि उसले यति धेरै सहन्छ, साँच्चीको उसलाई एक झप्पल हान्दै गर्दाखेरि, एक घन हान्दै गर्दा ऊ टुट्नु परेको भए अथवा फुट्नु परेको भए सम्भवतः उसलाई मूर्तिको रूपमा लिन थिएनन् मान्छेहरू। त्यसो भएको हुनाले जसरी पुजिनको लागि हो भने हरेक चोटहरू सहन जरुरी छ, हरेक पीडाहरू सहन जरुरी छ, हरेक चोटहरू सँगसँगै लातहरू खान जरुरी छ, त्यो पीडा सहन जरुरी छ, अनि मात्रै पुजिन लायक हुन्छ हेर्नुहोस्।
त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने हरेक व्यक्तिले आफूलाई अब्बल बनाउनु छ अथवा अब्बल साबित गर्नु छ भने त्यसले धेरै कुराहरू सहन जरुरी छ, धेरै चोटहरू सहन जरुरी छ। त्यसो भएको हुनाले हाम्रो जीवन त्यति बेला समाप्त हुन थाल्छ क्या मित्रहरू, कि जब हामी महत्त्वपूर्ण कुराहरूलाई पनि के गर्छौँ, चुप लाग्न थाल्छौँ अथवा त्यो चिजलाई चिन्दैनौँ, त्यो चिज सँगसँगै हामी कहाँ पुग्ने हो त्यो यात्रा हामीले चिन्दैनौँ, त्यो अवस्थालाई चिन्दैनौँ भने हामी त्यहाँसम्म पुग्न सक्दैनौँ भन्न खोजेको कुरा यहाँनिर हो मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि हामी जीवनलाई सहज तरिकाले बुझ्ने हो भने अथवा त्यो जीवनलाई अझ धेरै उत्कृष्ट तरिकाले बुझ्ने हो भने हामीले यति धेरै पीडा खप्न जरुरी छ, यति धेरै चोट सहन जरुरी छ। र मैले त कहिलेकाहीँ के लाग्छ भने आँपको फल जस्तै जिन्दगी लाग्छ। हेर्नुहोस्, एउटा आँपको फल हराभरा भएर बजारसम्म पुग्नको लागि उसले धेरै सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, एउटा फल जब ऊ बिरुवामा परिणत हुँदाखेरि त्यो जमिन मुनि पुरिन धेरै समय लाग्छ। हेर्नुहोस्, उसले हावाहुरी खप्नुपर्छ, घाम टन्टलापुर खानुपर्छ, त्यसपछि पुरापुर पानीसँग त्यो भिज्नुपर्छ, अझ भएन भने त्यो माटो मुनि मात्रै पुरिनुपर्छ, पुरिएको केही समयसम्म ऊ गुमनाम हुनुपर्छ। त्यसपछि जब गुमनाम भइसकेपछि मात्रै पनि उसलाई पुग्दैन, त्यहाँबाट बिस्तारै उसले अङ्कुरण लिन थाल्नुपर्छ, तैपनि जमिन माथितिर। जब जमिन माथितिर यति अङ्कुरण भइराखेको बेला त्यसलाई कसैले लात कुच्च्यो कुल्च्यो अथवा बिरुवा त्यो कुनै जनावरले खाइदियो भने त्यो बिरुवा हुन सक्दैन। ती बिरुवाहरू ती जनावरहरूसँग पनि बचेर बिस्तारै माथितिर उम्किन थाल्नुपर्छ अथवा बिस्तारै हुर्किन थाल्नुपर्छ। त्यसपछि जब जब उनीहरूलाई यति धेरै सङ्घर्ष गर्नुपर्छ कि कुन बेला कुन जनावरले आएर खाइदिने हो अथवा कुन बेला कुन जनावरले त्यसलाई भाँचेर फालिदिने हो, मान्छेले फालिदिने कि त्यो सहन पर्छ। बिस्तारै ठुलो बोटको रूपमा परिणत हुन्छ अनि बल्ल बलियो हुन सुरु गर्छ। त्यसपछि जब त्यो बलियो हुन सुरु गर्छ केही समय लाग्छ उसलाई फल्नको लागि पनि। जब ऊ सुरुमा ऊ फुल्न सुरु गर्छ, सुरु गरिसकेपछि त्यो हावा र हुरीसँग पुरापुर लड्नुपर्छ, भिड्नुपर्छ। त्यसपछि त्यो फुलबाट बचेका केही फलहरू बल्ल छिया लाग्न सुरु गर्छन्। कैयौँ फुलहरू त जमिनमा खसेर छताछुल्ल भएर पुरापुर फैलिएका हुन्छन्। त्यो सँगसँगै त्यो फुल, त्यो छिया त बिस्तारै सानो छियाहरू पनि के गर्छन् त भन्दा त्यो हावाहुरीसँग लड्नुपर्छ। कैयौँ छियाहरू, ती कैयौँ साना फलहरू ठहर्दैनन्, बिस्तारै ठहरेका फलहरू पनि के गर्छन् त भन्दा बिस्तारै ठुला हुन थाल्छन्। अझ त्यो मात्र होइन, कैयौँचोटि ती फलेका फलहरूलाई झटारो सहनुपर्छ, कैयौँले ढुङ्गा हान्छन्, कैयौँले पीडा दिन्छन्। त्यसपछि बल्ल बल्ल बिस्तारै पाक्न सुरु गर्छ। पाकिसकेपछि मात्रै ऊ मूल्यवान बन्न सुरु गर्छ त्यो एउटा फल। हेर्नुहोस् त, कति धेरै सङ्घर्ष गर्दै त्यो फल पाक्नको लागि तयार हुन्छ। उसै मान्छेको जिन्दगीमा पनि मान्छेले पनि त्यति धेरै सङ्घर्ष खप्न जरुरी छ। एउटा हिउँदले जाडो जाँदैन भन्छन् नि मित्रहरू, उसै मान्छेको हरेक जिन्दगीमा, हरेक यात्राहरूमा एकै जाडोले कहिले पनि हिउँद जाँदैन। त्यसैले जीवनमा धेरै लामो समय बाँच्नुपर्छ। आज मात्रै बाँचे पुग्यो भन्ने सोच राख्यो भने भोलि को बाँचिदिने र तपाईँले गर्ने के त, यो कुरा हामीले बुझ्नुपर्छ मित्रहरू। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने आज पद प्रतिष्ठा छ अथवा कुनै पनि पेसा व्यवसायमा छ, आज जवानी छ भनेर कहिले पनि हामी नआत्तियौँ मित्रहरू। साँच्चीकै आफू फरक मान्छे बन्ने हो भने अथवा फरक र अब्बल मान्छे बन्ने हो भने हामी फरक हुन सक्नुपर्छ।